काङ्ग्रेसले उठाइराखेको आवाज कहाँ गएर कसरी मिलेको देख्नुभयो?
चड्कन दिनुपर्ने तिनीहरूलाई। सहकारी पीडितको समर्थनमा सहानुभूति देखाएर कुनै हालतमा बोले होइन। क्यान्टोनमेन्टको बारेमा रविले नि बोल्न सक्दैनन् नि, सक्दैन नि छ के को हिम्मत उनीहरूको। रविलाई सपोर्ट गर्ने यो त नाम लिऊ भन्नुपर्छ। झ्याइगुटी पार्छ नि त्यहाँ, तुरुन्त जेल। शम्भु थापा स्वर पनि गरौँ नि त, अनि लाखै रुपियाँ आउँछ कि बोल्दाखेरि। यहाँ ठुलै चक्र घुमिरहेछ, ठुलै चक्र, त्यसले तिमीहरूलाई सिद्ध्याउँछ। सांसदहरूले त के हेरेर बस्यो नि, उनीहरूले चाहिँ केरा हेरेर बसिरहे। भोलि पर्सि यिनीहरूलाई उहाँ जेलमा गाडेपछि अनि कुरा बुझ्छन्। तिनीहरूले राम्ररी पढेकै छैनन्। त्यहाँ ल्वाठहरूलाई त्यहाँ पठाले, गालामा चड्कन दिनुपर्ने पाएदेखि भनेखेरि सत्तामा आयो भने त उनीहरूलाई कारवाही कसरी गर्ने भने त त्यो बेलामा आउँछ।
ठिक छ।
बालेन शाहले त गजब गरे हो भने हामीले ध्यान दिनुपर्छ।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक, प्रोफेसर, वरिष्ठ पत्रकार, लेखक, बौद्धिक व्यक्तित्व हुनुहुन्छ पी खरेल। उहाँलाई परिचित गराउन धेरै खालका परिचय छन्, मैले भनिरहनु परेन, परिचित व्यक्तित्व हुनुहुन्छ। म स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद।
बजेट पेश भयो। चर्को एमाले काङ्ग्रेसको द्वन्द्वका बीच गणतन्त्र दिवस पनि आज मनाउने काम भइराखेको छ। एकातिर गणतन्त्र दिवस छ र यो गणतन्त्रको राजनीतिक कार्यक्रमलाई थेग्ने बजेट पनि प्रस्तुत भइराखेको छ। बडा गजबको संयोग आज भएको छ। कसरी हेर्नुहुन्छ यो बजेटलाई, कसरी हेर्नुभयो यो गणतन्त्र दिवसलाई, कसरी हेर्नुभयो? किन मैले यो जोडेको भने अर्थ राजनीति दुइटै जोडियो एकैचोटि आज, सन्दर्भ त्यस्तो हुन गयो। मैले यो गणतन्त्र थेग्ने बजेट कस्तो छ, बजेट जनमुखी बनाउने गणतन्त्र कस्तो छ, यो बजेट र गणतन्त्रको तुलनालाई तपाईँले कसरी हेर्नु भएको छ, कसरी विश्लेषण गर्नुभएको छ?
यहाँले चाहिँ प्रश्नमा गणतन्त्र थेग्ने बजेट भन्नुभयो। कुनै पनि बजेटले यो गणतन्त्र थेग्ने गरी नेपालीहरूलाई आश्वस्त पारेकै छैन। त्यसैले त गणतन्त्र दिवसकै दिन बजेट आउनुमा खास केही तुक रहँदैन, केही प्रभावकारी भूमिका यसले खेल्नै सक्दैन। यतिका वर्षसम्म नसकेको अब किन सक्ने र? र गणतन्त्रलाई नै अब पिण्ड दिने बेला भइसकेको छ। त्यस कारणले यो सामान्य हो। यो बजेटलाई हामीले डिसमिस गर्दै हुन्छ। किन मुलुकको आर्थिक स्थिति नाजुक छ भनेर सबैले भनेका छन्, राजनीतिक दलहरूले नि भनेका छन्, सत्ताधारीले मात्र समर्थन गरेका छन्। योभन्दा अगाडि प्रकाश शरण महतले लय लिन लागेको छ, लय लिन लागेको छ भनेका थिए। अब अहिले वर्षमानले त्यस्तै कुरा गरिरहेछन्। भनेपछि यो विगतदेखि अहिलेसम्म सुन्दा सुन्दा वाक्क लागिसके। बजेटले केही नयाँ ऊर्जा दिन्छ भन्ने विश्वास हुँदै हुँदैन, छैन। कोही कोहीले एउटा अखबारले आजै देखेको थिएँ मैले, बिहानै त्यहाँ हेर्दाखेरि त्यहाँ 18-20 जना व्यापारीहरूको प्रतिक्रिया थियो, एक दुईजना विज्ञ पनि थिए। ए बाबा, बजेट पेस हुने केही घन्टा अघि त्यो सुझाव काम लाग्छ? पहिला कुरो त पत्रकारिता पनि गजब भएछ यति भन्ने। त्यसकारणले बजेट केही हुँदैन। कोही कोहीलाई साधारण एउटा चासो हुन्छ, आफू त्यही क्षेत्रमा छन् भने के ल्यायो कस्तो ल्यायो भन्ने। तर आम नेपालीलाई सकारात्मक किसिमले प्रभाव पार्ने खालको बजेट आउने नेपालमा हुँदै हुँदैन। यही व्यवस्था अन्तर्गत पहिला पहिला पनि ठुलो सफलता हासिल गरे होइन, तर पछिल्लो दिनमा त नेता जब भ्रष्ट हुन्छन् अनि सांसदहरू यति करोड चाहियो उति करोड चाहियो भनेर विकास बजेट चाहियो भनेर दिनुहुन्छ सांसदहरूलाई। संसदकै समितिमा 7 वा 8 वर्ष अगाडि त्यहाँ एउटा ठेकदारले त्यो समितिमा नै भनेको छ, हामीले 15-20% यहाँ सचिवहरूदेखि लिएर अरू कर्मचारीदेखि लिएर अरू ठुला व्यक्तिहरूलाई दिनुपर्छ भनेको छ, ठाडै संसदको समितिमा। अनि ती सांसदहरूले त के हेरेर बस्यो नि, उनीहरूले चाहिँ केरा हेरेर बसिरहे भन्नु पऱ्यो। हामीले त होइन भने यो के हो छानबिन गर्नु पऱ्यो भन्नु परेन, त्यसरी भनेको छ। यो हो होइन छानबिन त गर्नु पऱ्यो नि, आम नेपालीलाई त हो भन्ने छ। किन पैसै बढाऊ, उहाँ 50 करोड बढाऊ अनि हामीलाई चाहिँ त्यो बढेको पैसामा 45 करोड हामीलाई त्यो उल्टो भन्छन् नि त। त्यस्तो कुरा त आएको छ नि त। जस्तै 70 करोडको कुरा आएको थियो नि त, अरू किन अरू योभन्दा बढी व्याख्या गरौँ। त्यसैले यो बजेटले केही ऊर्जा ल्याउने होइन। खालि बजेट जहिले पनि यिनीहरूले गणतन्त्र दिवसकै दिनमा बजेट ल्याउने प्रावधान राखे। तर बजेट सधैँ निराशजनक आउने भएले के यिनीहरू बुद्धुहरूको कस्तो शैली रहेछ भनेर मै तिन सब सराप्ने भए। बजेटले त अधिकांश नेपालीलाई सकारात्मक प्रभाव त पार्दैन। अनि गणतन्त्र दिवसमा भनेपछि अनि गणतन्त्रलाई पिण्ड नदिए केलाई दिने भन्ने आउँदैन, त्यति जस्तो लाग्छ।
यो गणतन्त्र दिवसकै दिन गणतन्त्रलाई पिण्ड दिने समय आयो भन्नुभयो।
हो,
यो त संस्थागत भएर अझ जरा गाड्दैछ भन्ने गणतन्त्र, यो गणतन्त्र पक्षधर, यो गणतन्त्र मान्ने, यो संविधान प्रणाली ल्याउनेहरूको भनाइ छ। समग्र नेता, राष्ट्रपति, पूर्व राष्ट्रपति, उपराष्ट्रपति, सरकारी उच्च ओहदाका अन्य संयन्त्रहरूका प्रतिक्रिया पनि यो सन्दर्भ दिवसको सन्दर्भमा आएका तपाईँले हेर्नु भएको छ। तपाईँले चाहिँ कसरी पिण्ड दिने बेला देख्नुभयो?
पहिलो कुरो त अब यिनीहरूले त अब आफूले त्यो पद धारणा गरे। रामवरण यादवले आफू डाक्टर, उनलाई त त्यसै डाक्टरहरूकै समुदायले पनि स्वास्थ्य उपचारलाई प्रशस्त अवसर दिन्छन् नि त, आफै डाक्टर हो। उहाँ अब आफ्नै गाउँमा गएर बस्छु भन्थे, गम्छा काँधमा राख्छु उहीँ बस्छु भन्ठाने थिए नि त, यहीँ बसिरहेछन्। अब उनले नै लाखौँ लाख करोडभन्दा बढी लगाए जस्तो लागेको छ मलाई चाहिँ स्वास्थ्य उपचार। र म आफै के भन्ने भने यस्तो लाखौँ लाखले नपुगेर करोडमा जाने हो भने राष्ट्रपति भए नि कसैलाई पनि दिनुहुन्न, यही हो समाजवाद। सिटामल खाने पैसा छैन भनेर आम नेपालीको भन्ने पत्रकारले भन्छन्, नागरिक समाजका अगुवाहरूले भनिरहेको बेलामा 2-4 लाख भए ल दिने भने, नभए त अब यही हो भनेर लाने, ब्रह्मनालमा लाने कि गाड्ने हो, आफ्नो रीतिरिवाज अनुसार गर्ने भन्ने मान्छे म परेँ। अब त्यसैले आफू राष्ट्रपति भए त्यसैमा जाने हो। रामवरणले यो संविधान नल्याउने नै भन्ने उनी निष्कर्षमा पुगेका हुन्। मैले पहिला एकपटक भनेको थिएँ, पुगेकै हुन्। उनलाई सुझाव विभिन्न कानुनकर्मीहरूले विभिन्न अवसरमा दिए। दिँदाखेरि उनी त्यहाँतिर थिए, तर तिमीले यो घोषणा नगर्ने भएनौ भनेदेखि हामी उपराष्ट्रपतिलाई प्रयोग गर्छौँ, तिमीलाई चाहिँ महाअभियोग लाउँछौँ भनेपछि यिनी डराए र संसदमा त्यो घोषणा भयो। अनि यहाँ टाउको ढोकेर देखाइरहेको हुन्छ नि, त्यो चाहिँ के नक्कलीपन गर्ने, के गर्नुपर्छ है। एक अब अरूको पनि त्यस्तै हो, केही ठुलो कुरो होइन। जस्तै विद्यादेवीलाई बनाउँदाखेरि पनि ओहो के के न हो गजबको काम गरे भने होइन नि त। सिर्फ केपी ओलीको निकटकी बहिनी उनी, केपी ओलीले विशेष सद्भाव देखाए। अब मदन भण्डारीको श्रीमती, अब कसैको श्रीमती भन्दैमा राष्ट्रपति बनाउनु पर्ने त होइन नि त, होइन। त्यसकारण उनी भइन्। अब रामचन्द्र पौडेलको त पैसैमै धेरै कुरा छ, बाहिर उहाँ चाहिँ पेट्रोल पम्प राखे अरे, कसले राखे अरे आफ्नो त, अनि यत्र यत्र छन् र बस यहाँ कति छन् कति छन् है।
7वटा घर, लन्डनमा 7वटा घर।
नागरिकतामै उनको कैयौँ के कस्तो भयो त एउटा छवि आयो नि त। अब त्यसै राष्ट्रपतिले एउटा सन्देश दियो भनेर पञ्चायत टाइममा नि त विभिन्न सन्देश आउने गरेको थियो। 46 सालको फागुन 7 गतेको दिन पनि
यो सम्बोधनले खास जनभावनालाई बोकेको देख्नुहुन्न तपाईँ?
कुनै हालतमा पनि।
ठिक छ, यो यता
अनि सत्ताधारीले त जहिले पनि पञ्चायतको पनि त उहाँ 46 सालमा त्यहाँ त 5 लाखभन्दा बढी पञ्चहरू थिए। बहुदल व्यवस्था घोषणा हुने बित्तिकै एमाले र काङ्ग्रेसमा गयो नि त 80% भन्दा बढी, त्यतै त गयो नि। अब अहिले पनि जरा गाडिया छ, सत्तामा पनि चाहिँ जरा गाडिया हो। भोलि पर्सि यिनीहरूलाई उहाँ जेलमा गाडेपछि अनि कुरा बुझ्छन्, यो हुँदैन। त्यसैले गणतन्त्रको त अन्तिम अन्तिम अवस्था आइसकेको छ।
ठिक छ, यो कसरी जान्छ आगामी दिनमा फेरि हामी बहस गरौँला।
हजुर हो।
तपाईँले भने जस्तै जुन दिन गणतन्त्र दिवस छ त्यही दिन अस्थिरताको एउटा चरम रूप पनि देखा परेको छ। अहिले प्रदेशहरू सबभन्दा धेरै अस्थिरताको कारक, अस्थिर राजनीतिको कारक बनेका छन्। सङ्घमा त झगडा देखिएकै छ। यस्तो बेला गण्डकी प्रदेशमा 48 घन्टे अल्टिमेटम सहितको आदेश जारी गरेको छ अदालतले। अहिलेको सरकार उत्तार्नु पर्यो, 48 घन्टाभित्र अर्को सरकार निर्माण गर्नु भन्ने, मुख्यमन्त्री अर्को बनाउनु भन्ने अदालतको आदेश छ। यसलाई कसरी हेर्नुहुन्छ?
अब परमादेश पीडित भन्नु पर्यो केपी ओलीलाई। उनी जहाँ जहाँ जान्छन् सत्तासित जति जुन जुन बेला नजिक हुन्छन् त्यही बेला परमादेश आउन थालेको छ। अब उनी प्रधानमन्त्री भएको बेलामा उनले संसद विघटन गर्न खोज्दाखेरि परमादेशबाट उनी हटे अन्त परमादेशबाट आएको सरकार इत्यादि भन्थे, बथुवाई गर्थे। अब गण्डकीमा पनि त्यही भयो। अहिले चाहिँ फेरि अब सर्वोच्चले गरे हो, अब हामीले के भन्ने, हाम्रो मुद्दा पर्याए केही पर्याए सर्वोच्चको नमान्ने यो प्रतिगामी भन्थ्यो होइन, त्यस कारणले गर्यो। तर सङ्घीयता कुनै पनि हालतमा हुँदैन भन्ने मैले राम्ररी जानेको थिएँ, राम्ररी नै। त्यहाँ लयरहरू भनेर लयरको पोसाक यहाँ नलाएको पोसाक भनौँ, अब धारीहरू त्यहाँ गएर त भएन, नाम लिनै पऱ्यो, विभिन्न दलका छन् नि त त्यहाँ, छैनन् र। उनीहरू गए निर्लज्ज भएका, अयोग्य बा अरूको एजेन्डा बोकेर त्यो आयो। सङ्घीयता हुँदै हुँदैन भन्ने, सधैँ हङ पार्लियामेन्ट हुन्छ भन्ने सबैले कुरा बुझ्या हो नि त। अब अहिले आएर त विभिन्नले भने नि त कि दलको सङ्ख्या घटाउनु पर्यो भनिरहेछन्, चट्कन दिनुपर्ने तिनीहरूलाई। यसको म जवाफ दिन्छु किनभने त्यसरी भन्दाखेरि। अनि कोहीले चाहिँ कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भनिरहेछन्, अझ कार्यकारी राष्ट्रपति नै हुनुपर्छ भनिरहेछन्, प्रत्यक्ष निर्वाचनबाट चुनिएको राष्ट्रपति वा कार्यकारी प्रमुख भनिरहेछन् नि त। यो यस्तो कुरो हुँदैन। दक्षिण एसियामा नै कहाँ चाहिँ छ, श्रीलङ्कामा अलिकति फरक जस्तो देखिए पनि छैन, हाम्रो त ट्रेडिसनै त्यही हो। अनि उहाँ हमारा देश, उहाँ भारत, हमारा भारत महान भन्ने खालका यहाँ नेताहरू छन्। अब त्यहाँ के भएको छ त? पहिला उहाँ जे छ त्यही हुनुपर्छ त भन्दिनँ। त दक्षिण एसियामै खास पार्लियामेन्ट्री सिस्टम हो, बेलायतमा पनि त्यही हो। अनि बेलायतमा कतिवटा पार्टी छन्, यहाँको संविधानविदहरूलाई सुनाइदिया 15वटा पार्टी। आम चुनाव अब हुँदैछ, केही दिन अहिलेसम्म त त्यहाँ संसद थियो नि त, 650 को संसद, त्यसमा 15वटा पार्टी, ऐपछि पनि 8-9वटा पार्टी हुन्छन्, कन्जर्भेटिभ र लेबर मात्र हुँदैन। यहाँ अहिले दलभित्र लागेका र यी दुई तिनवटा दलका नेताहरूले नेपालको शक्ति मोनोपोलाइज गरे जस्तो होइन, अरूको भोइसै छैन नि त यहाँ त, दिँदै दिँदैन नि अरूले त। यहाँ अहिले सामाजिक सञ्जाल र युट्युब नभए भए त अरूको मुख त त्यसै यहाँ थुनिदिरहेको हुन्थ्यो। बोल्ने अधिकार छ भने कहाँबाट दिने र? 32 भाइ त देखिए नि अहिले 12बाट 32 भए, अरू पनि छन् भन्दाखेरि 15वटा दल उहाँ थेक्न सक्छ भने यहाँ नि थेक्ने। अनि भोलि गएर यो यति पार्टीभन्दा बढी हुन्न भन्न मिल्दैन, नत्र उहाँ चिनिया पार्टी जस्तै हुन्छ, साम्यवादी सिस्टममा जस्तो छ त्यस्तै हुन्छ भने एउटै बनाए भइहाल्यो नि त। आम नेपाली त्यही दलभित्र आउने, ती प्रतिस्पर्धा गर भन्यो भने त पञ्चायतै ठेक्ने, दल नबनिकनै वर्गीय शरणको सदस्य हो, जो जो जसलाई जुताउँछौ, जो जो आउँछन्, जसलाई प्रधानमन्त्री बनाउँछौ बनाऊ भने जस्तै हो नि त। त्यसकारण परमादेश सर्वोच्चले जारी गर्यो, त्यही अनुसार विघटन गर्न खोजिएको संसद पनि टिक्यो, बिउतिरह्यो। अब अहिले गण्डकीमा पनि अर्को अवस्था आयो, कोशीमा के के हो भनिरहनु परेन। भन्दाखेरि यो पहिलेदेखि नै लादिएको संविधान भएले र जबरजस्ती यिनीहरूले यो 90% भन्दा बढी 95% जनताले उहाँ प्रतिनिधिले यहाँ लाछाप लगाइदिइहाले भयो भन्थे। तिनीहरूले राम्ररी पढेकै छैनन्, त्यहाँ ल्वाठहरूलाई त्यहाँ पठाले, नेताहरूले टिका लगाइदिइहाले, विभिन्न दलका नेताहरू भए पुग्छ संसदमा, बेकारमा प्रतिनिधिहरू राख्ने, तिनीहरू अध्ययन पनि गर्दैनन्, क्षमता पनि छैनन्, शैक्षिक योग्यता पनि छैनन्, दूरदृष्टि पनि छैन
लादिएको संविधानका कारणले यस्तो स्थिति आयो भन्ने हो तपाईँको?
हो।
ठ्याक्कै तपाईँले यो भन्दै गर्दा नि सङ्घीय र सङ्घीय सरकार र
अनि किन लादियो चाहिँ अब विभिन्न जातीयताको मुद्दा उठाएर हरेक किसिमको त्यहाँ विभिन्न सेक्टरलाई प्रतिनिधित्व गर्ने गरी राख्नै पर्ने, जुन चाहिँ नर्डिक राष्ट्रमै छैन, जर्मनीमा पनि छैन, फ्रान्समा पनि छैन, बेलायतमा पनि छैन, अमेरिकामा पनि छैन, भारतमा पनि छैन, त्यसरी दक्षिण एसियामा कहीँ पनि छैन, विश्वको कुनै पनि मुलुकमा यसरी छैन। यही संविधानमा त अनि सर्वोत्कृष्ट भन्ने त्यो संविधान बनाउँदाखेरि हामी चाहिँ लयर छौँ भन्दाखेरि गालामा चट्कन दिनुपर्ने पाएदेखि भन्दाखेरि सत्तामा आयो भने त उनीहरूलाई कारवाही कसरी गर्ने भने त त्यो बेलामा आउँछ भनिन्छ।
होइन, ठिक छ पी खरेल सर, ठ्याक्कै तपाईँलाई यहाँ रोकेर अहिले यो विवाद चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारका बिचमा मात्रै होइन, त्योभन्दा जटिल खालको द्वन्द्व चाहिँ स्थानीय सरकार र सङ्घीय सरकारका बिचमा, प्रदेश सरकारका बिचमा देखियो।
हजुर,
विशेष गरी स्थानीय सरकारसँग चाहिँ द्वन्द्व प्रदेश सरकार पनि सङ्घीय सरकारसँग पनि चर्को द्वन्द्व चाहिँ देखा पर्यो काठमाडौँमा। मेयर बालेनले जुन खालको एक्सन सुरु गरे, मन्त्रालयका गेटमा लगेर फोहोर फ्याँकिदिए उनले र चुनौती दिए, व्यथितिको विरुद्धको विद्रोह भनेका छन् उनले, यो म गरिरहन्छु भन्दैछन् उनी। र उनीमाथि पनि अब विभिन्न खालका प्रश्नहरू, दबावहरू सङ्घीय सरकारको मातहतबाट उठिराखेको स्थिति छ। यो द्वन्द्वलाई चाहिँ कसरी हेर्नुहुन्छ? जस्तो स्थानीय सरकार को त सङ्घीय सरकारसँग सिधै द्वन्द्व नहुनु पर्ने हो, तर काठमाडौँमा त्यस्तो देखा पर्यो। प्रदेश सरकार र स्थानीय सरकारको समन्वय नभएको धेरै ठाउँमा देखेको हो, तर यहाँ चाहिँ सङ्घीय सरकार र स्थानीय सरकारको द्वन्द्व आम्ने सामने भएको स्थिति देखा पर्यो काठमाडौँमा। यसलाई कसरी लिनुहुन्छ? बालेनका कदमलाई कसरी लिनुहुन्छ? यस्तो किन भइराखेको छ?
पहिलो त प्रान्तीय सरकारमा जो जो छन् विभिन्न दलका हुन् नि त, आफ्नै दलका नेताहरूले भनी भइहाल्यो नि, गुनासो गरेर के मतलब तिमीहरूको त छ र? उनीहरूले आफ्नै दलका नेताहरूले यो भएन, यस्तो कानुनले यो भनी भइहाल्यो, हामीलाई त्यो गुनासो पोखेर भएन। आफ्नो नेता कहाँ गएर टेबल ठटाउनु पर्यो पहिला। र प्रान्तको त प्रान्तीय सरकारको कामै छैन, खालि यिनीहरूलाई जाहिर खुवाउने एउटा अवसर मात्र हो, काम छैन। स्थानीय तौरमा त्यस्तो किसिमको द्वन्द्व छैन। दुई तीनवटा दुई तिनजना माइकालाल देखिए, त्यति हो। दुई तिनजना माइकालालमा चाहिँ नेपालको उहाँ नगरपालिकाको इतिहासमै र यो 7 साल के अरे 4 साल 5 सालदेखिकै चुनाव, त्यो बेलादेखि नै अलिअलि चुनाव भएको छ। 7 सालपछि त अलि ठुलै चुनाव भयो स्थानीय तौरको यहीँ काठमाडौँमा। नमुना मेयर नेपालको नगरपालिकाको इतिहासमा नमुना मेयर भनेको बालेन शाहै हुन्। के कारणले भने दलहरूले उनीहरूका कार्यकर्ताले देशभरि वडा वडामा आफ्नो पौठा त्यहाँ बिछ्याएर आफूले र आफ्ना कार्यकर्तालाई मात्र खुवाउने, जे मन लाग्यो उही गरिरहेको बेलामा यिनले अर्को नयाँ मोड दिए बालेन शाहले। र कस्तो अवस्थामा यिनी निर्दलीय व्यक्ति, कुनै दलबाट आए त होइन नि, आफ्नो दल पनि छैन। अनि सुरुका दिनमा कति कष्टमय भयो होला, तर यिनले त त्यो सङ्घर्ष गरेर सहेर खारिएर आएछन्। किन वडा अध्यक्षहरूले त उनीहरूले चुन्न खोजेको केशव स्थापी पनि हारे, सिर्जना पनि हारिन्, सिर्जना श्रेष्ठ सिंह पनि हारे हो नि त। त्यो उछेन आएपछि सेकी झार्नुपर्छ भने सकेनन्। र अहिले फोहोरको डुङ्गुर त्यहाँ राखिदिएपछि कम्तीमा यही दलका कार्यकर्ता गएर के गरे मेयरले भनेर त्यहाँ चाहिँ जाऊ न प्रदर्शन गर्न सक्छौ। ती नै बालेनको निवास अगाडि गरिनु भयो, नगरपालिका अगाडि गयो, आमरण अनसन गरिनु भयो, होइन र? सक्छौ? किन आम नेपालीले रुचा छन्, जस्तोलाई तस्तै ढिँडोलाई निस्तै भने त्यही व्यवहार गर्ने हो भनेर चाहिँ यो। अनि त्यसको सिम्बोलिक भ्याल्यु हो, प्रशंसा सहितबाट आए। त्यस कारणले त्यो महासेठ, मन्त्री महासेठ विरुद्ध होइन, मन्त्री विरुद्ध हो। यो 15 वर्षसम्म यो बाटो यतिकै रह्यो भन्नुको मतलब महासेठ त 15 वर्षसम्म थिएन नि त। मन्त्री विरुद्ध भनेपछि मन्त्रालय विरुद्ध भयो, मन्त्रालय विरुद्ध भनेपछि सरकार विरुद्ध हो। र बालेन शाह चाहिँ एउटा के देख्यो भने हठी देखिए, तर सकारात्मक हिसाबले गर्छु भनेपछि दृढ भएका त्यस्तो व्यक्तित्वको खोजीमा छन् नेपाल। अनि सुरुदेखि अहिलेसम्म, अब सुरुमा त त्यस्तो अप्ठ्यारो समय त उनीहरूले पार गरेपछि अहिले आत्मविश्वास बढेको छ। यो त नमुना मात्र हो,
उनको त्यो कदमलाई सकारात्मक रूपमा लिनुभयो तपाईँले?
मैले मात्र होइन, आम नेपालीले गरेका छन् भन्ने किन लाग्यो भने नत्र यिनीहरूले कार्यकर्ता पठाइहाल्थे नि त्यहाँ चाहिँ। अहिले मैले भनेँ नि त, मेयरको कार्यालय अगाडि यो के गरे, यो मुर्दाबाद, बालेन शाखा मुर्दाबाद भन्न आउन्, गगन थापै आउन् न, विश्वप्रकाशै आए हुन्छ, बा योगेश भट्टराईहरू आए हुन्छ, मिलेर के गरे यो भनेर पुस्तक कमल दाहालकै कार्यकर्ताहरूलाई पठाइदिए हुन्छ, वाइसिएललाई पठाइदिए हुन्छ, हेरौँ नि त के हुँदो रहेछ, सायद हामी गलत छौँ कि, मेरो पनि त अनुमान मात्र हो। यिनीहरू नसक्ने भएर उनले त्यो गरे, त्यस कारणले ठिक गरे। र भावी दिनमा अरूले नि गर्लान्। र अहिले केही नगरपालिकाहरूमा डोजर प्रयोग भयो भने यहीँबाट सिक्या हो, सिकेमा उनीहरू कमी भने होइन। राम्रो कुरा देखेपछि त उनीहरूले बालेनभन्दा पनि प्रभावकारी भएर अगाडि बढ्लान् नि, आशा गरौँ न। अरूले पनि गरेका छन्।
है। त्यसमाथि अब धनगढीमा भइरहेछ, हर्ष साम्पाङले पनि केही गरेका हुन् है। मैले केही भनेर अड्किन किन पऱ्यो भने केही त्रुटि पनि भयो, केही छैन, त्रुटि त भयो। अब शैलीमा परिवर्तन गर्नुपर्छ, जहाँ जे जसो गर्ने होइन। मुस्लिम कन्ट्रीमा गयो भने त्यहीँको वेशभूषा गर्नु पर्यो, त्यहाँको रियादमा गएर बाटोमा झ्याली पिटाएर रघुपति राघव राजा राम भन्न पाइँदैन, झ्याङगुटी पारेर लगिदिन्छ, त्यहाँ मूर्ति पूजा गर्न पाइँदैन, गऱ्यो भने त उहाँ कारवाही हुन्छ, त्यस्तै त हो नि। अनि अल्लाह अकबर भनेर उहाँ न्युयोर्कमा अगाडि गएर बाटा गर्न पाइँदैन, दिँदैन। त्यसैले यहाँ के छ, स्थानीय भावना के हो त्यसलाई पनि ध्यान दिएर गऱ्यो भने हर्क साम्पाङ पनि उनीहरू जस्ता अरू पनि छन्, राम्रो होला। र अरू मेयरहरूले पनि हामी गर्नुपर्छ है। अब माहौल फरक भयो भनेर यो नमुना उनैले बालेन शाहले, बालेन शाहमा चाहिँ अरूको चाहिँ जस्तै सुरुमा हर्क साम्पाङलाई 100 नम्बर दिए भए अहिले 80 छ वा 90 छ वा 70 छ, छन् चाहिँ छ राम्रो, तर 100 चाहिँ छैन। बालेनको त बढ्या 100 भन्दा माथि जाउँ, 100 भन्दा माथि जाउँ जस्तो छ। नम्बर 200 भए ऊ 200 नै पुर्याउने छन् नेपालीहरूले, थियो उसले त नमुना बनाइदिए। त्यसकारण नमुना मेयर सरी उनको चाहिँ र त्यस्तो छवि आजसम्म नेपाल इतिहासमा छैन। ऊ 15 साल अगाडि नै भने नि, यो 9 साल 10 सालतिर को नगरपालिकाले चाहिँ यहाँ घर घरमा नम्बर राखेको थियो, ब्लक नम्बर 9-10 सालमा। त्यो अब यहाँ कहिले लाग्यो त त्यतिको पछिमा 50औँ वर्षपछि मात्र अनि यहाँ ब्लक नम्बर राख्न थाल्यो नि, घरमा केही वडामा काठमाडौँका राखेको हो नि त। त्यसैले बालेनले सांसदहरूलाई पनि एउटा पाठ सिकाए के गर्नुपर्छ भन्ने, अरूलाई पनि। तर बालेनको प्रशंसा त गर्नु पर्यो नि। ओलीले कहिले गरेका छन्, पुष्पकमलले कहिले गरेका छन्, नामै लिँदैनन्। गगनले लिन्छन् यस्ताले युवा भन्ने, विश्वप्रकाशले लिन्छन्, योगेश भट्टराईले लिन्छन्, बालेन भन्न राजेन्द्र लिङ्गदेनले लिन्छन्, युवै हुन् नि त। लिन त्यस्तो हिचकिचाउनुहुन्न। अनि पो त ओहो यो त ठुलो नेता हो, राम्रो काम गरेर त राम्रो हो नि। बालेनले मैले देखाए नि होइन, सुने नि होइन, उही मिडियामा मात्र देखायो, बोले पनि होइन, गुनासो पनि गरेको छैन, नत्र उनी नजिक जाने मैले देखाएको छु मान्छे, खोइ हामीलाई कहिले फोन पनि गर्दैनन्, भेट्दैनन् भन्यो भने सायद फोन गर्लान् बा भेट्लान्, मैले भेटेँ भनेर सेल्फीमा खिचेर देखाइदिन्थेँ तपाईँहरूलाई, बुझ्नुभयो यहाँ भनेर। म त्यो नगर्ने मान्छे भएँ, काम गर्नु हामी जस्ताले भेट्नुहुन्न, कहीँ छन् गर आफ्नो भन्ने भावले यस्तो कन्जुसाइ गर्ने नेताहरू कुनै पनि दलका नेताले यसलाई तारिफ नगर्ने। बालेन शाहले त गजब गरे हो भने हामीले ध्यान दिनुपर्छ भनेर रामवरणले बोल्छन्, विद्या भण्डारीले बोल्छिन्, रामचन्द्र पौडेलले बोल्छन्, यही हो नेता। अनि यिनीहरूलाई नेता बनाउने, राष्ट्रपति बनाउने, अनि यिनीहरूले दुःख नपाएर अनि आफ्नो सन्तान, आफ्नो लोग्ने, आफ्नो स्वास्नीलाई उहाँ मिडल इस्टमा पठाउने वा अरू उहाँ मलेसियामा पठाउने वा अरू के गर्छन्, यही दुःख पाउँछन् आफूले। अनि बाहिरै जाने, बाहिरै मर्ने। रुसमा लडाइँ भइरहेको बेलामा युवा किन गइरहेछन्? लडाइँ भइरहेको बेला नि जान्छन् कहीँ, मर्न गए बिचरा, उपाय छैन। त यस्तालाई नेता बनाएपछि, यस्तालाई सत्तामा राखेपछि, यस्तो व्यवस्था राखेपछि, व्यवस्था पनि 2 वर्ष भयो 3 वर्ष होइन, व्यवहारमा त अहिले 19औँ वर्ष लाग्यो।
खरेल सर, यो बडा तितो सत्य राखिदिनु भयो। यो एउटा सन्दर्भ छँदैछ, म अर्को सन्दर्भ पनि जोड्न चाहन्छु। अहिले शोषणको चित्र अत्यन्त डरलाग्दोसँग पारो बढेको छ। शोषणको पञ्चायती कालमा, राणा कालमा शोषणको जुन चरित्र थियो त्यही चरित्र त होइन, चरित्र बदलिएको, तर त्यो समयको भन्दा डरलाग्दो शोषण आज हो कि भने जस्तो देखा पर्यो।
हजुर,
कोही पनि मान्छेको कुनै पनि कुरा सुरक्षित छैन अहिले। त्यसको ज्वलन्त उदाहरण अहिले सहकारी बनेका छन्। मकै पोल्नेहरूका 2 पैसा, गिटी कुट्नेका 2 पैसा, छोराछोरी पढाउने सपना बोकेर राखेका सानातिना रकमहरू, बनीबुत्तु गरेका रकमहरू समेत यिनै राजनीति गर्नेहरू वरिपरि खाइदिएर घुमिराखेको विषय छ। यसमा निकै पेचिलो ढङ्गले काङ्ग्रेस सडकमा जाँदै थियो। सहकारीको छानबिन हुनुपर्छ, सूचना हामीले बेचेको छैन यसो भन्ने प्रुफ गर्नुपर्छ, गृहमन्त्रीले जवाब दिनुपर्छ, गृहमन्त्री सहकारीमा घोटालामा संलग्न छन्, यिनलाई कारवाही हुनुपर्छ भनेर काङ्ग्रेसले छानबिन समितिदेखि संसदीय समितिदेखि सडकका आन्दोलनसम्म जसरी कुरा उठायो, अहिले फेरि कुरा मिलो भन्ने कुरा सुनियो।
यो कसरी मिलो? काङ्ग्रेसले यी आवाजहरूलाई कसरी व्यवस्थित गरो? यो काङ्ग्रेसले उठाइराखेको आवाज कहाँ गएर कसरी मिलेको देख्नुभयो, बताइदिनुहोस् त।
नेपाली कङ्ग्रेसले यो सहकारी पीडितको समर्थनमा सहानुभूति देखाएर कुनै हालतमा बोले होइन। उनीहरूले बोलेको कसका विरुद्ध भने गृहमन्त्री उपप्रधानमन्त्री रवि लामिछानेको कुर्सी हेरेर हो त्यहाँ, र उनले चाहिँ केही फाइल खोल्लान् भन्ने यिनीहरू आँतेका मैले देखेँ यति। नत्र रात दिन उनीहरूले सहकारी पीडितको लागि यो यो गर्नुपर्छ भने अलिकति बोले भए हुन्थ्यो नि त। जस्तै शेखर कोइरालाले हिजो भर्खरै बोलेदेखि होइन, अनि सहकारी पीडितहरूलाई चाहिँ यसै राख्नुहुन्न, केही गर्नु पर्यो भने के भने त्यो त उनी त देउवा पछिको त प्रधानमन्त्रीको उम्मेदवार भन्ने बनिसकेपछि उनले बोल्न पर्थ्यो नि त। कम्तीमा त्यहाँ हाउसमै बोल्ने, बाहिर किन बोल्ने? शेखर कोइरालाले त्यहीँ नै बोलेर हाउसमै यति गरौँ भनेर 10 लाइनको त बोले हुन्छ। यो म गोप्य छ, मेरो केही छ, हामी सत्तामा आएपछि अनि बोल्नुला भने हो कि नत्र पीडितहरूलाई। अनि दोस्रो कुरो मकै पोल्नेहरूको पनि छ त्यहाँ, सानो यहाँ बाटामा चिया दोकान राखेर गर्ने हो।
अनि समग्र सबैको भनेको मैले
तर त्यसमा त्यति मात्र होइन, आम नेपाली विभिन्न संस्थामा काम गर्ने कोहीले उपदान लग्नेहरूले पनि राखेका छन्, ग्रेजुएटहरू पनि छन्, पोस्ट ग्रेजुएटहरू पनि छन्, 20औं 30औं वर्ष काम गरेर गरेको पनि पैसा छ त्यहाँ।
राखेका छन् छ।
अनि 13 लाख छन् नेपालीहरू भन्ने छ त्यहाँ प्रभाव भएका, 13 लाख। त्यस कारणले त्यसमा त ठोस रूपमा रवि लामिछानेलाई मात्र टार्गेट नगरेर गर्ने, त्यो मुद्दा यदि जेन्युन हो भने गर, त अरूको लागि यिनीहरूले बोलेकै होइनन् है। अनि यो मुद्दा उजागर कसले गरिदियो? दुर्गा प्रसाईले हो त्यो चाहिँ। त्यसैले त उनी जहाँ गए नि मान्छे आएको एउटा कारण त यो हो नि त मुद्दा। अब यिनीहरूले अलि विस्तृत रूपमा यो यो गर्नु पर्यो भनेर भन्नु पर्थ्यो, त्यो भनेनन्, उनको कुर्सी विरुद्ध मात्र गए। अर्को कुरो यो मुलुकमा प्राविधिक किसिमले मात्र जाने, कानुनकर्मीहरू पनि प्राविधिक किसिमले मात्र जाने त मैले पनि सुने हो, लाइभै सुने हो। रवि लामिछानेले त यो फलानु नेताले खायो यसो गर्यो भने त मैले सुनिनँ। अब सूचना बाहिर यहाँ बेच्ने भनेका छन्, अब कसलाई भने अब खोज्ने नि। अब रवि लामिछानेलाई भए तिम्रो उनको युवा नेताहरूको यो क्षमता छैन। म उनको ठाउँमा उनलाई सल्लाह दिने भए हामी छानबिन गरिरहेका छौँ, मैले नाम त तोके होइन, किन छानबिन गरेका छौँ, को को छन् हामीलाई थाहा छैन भन्ने। त्यहाँ चाहिँ गगनलाई भने कि कसलाई भने कि त आशयको हिसाबले त हेर्ने होइन नि त, भनेको छ। यो सबैलाई जवाब दिएँ मैले। अब रवि लामिछाने आफैले त्यो भन्ने ज्ञानी भएन, उनमा सबै उनी सर्वज्ञानी त कसैले माने होइन, भोट त ल्यायो हो फेरि है। अनि त्यस कारणले उनले त अर्कोचोटि नि भोट ल्याउन फेरि कोसिस गर्छन्, अर्कोचोटि पनि धेरै पर जानु पर्दैन है। त्यसकारण अब अहिले सर्वोच्चमै रिट छ है। अब रिट पनि पहिला रजिस्ट्रारले लिन्न भनेको थियो, यो मतलब दर्पित गरेर पठा भन्ने थियो सुन्नमा आएअनुसार। अब यहाँ चाहिँ गेट चेन्ज गर्नु पर्यो, यहाँ सर्वोच्चको गेट अलिकति चेन्ज गर्नु पर्यो भन्यो भने पनि त्यो प्रशासक अधिकृतले आफ्नै निर्णयले गर्दैन, प्रधान न्यायाधीशले सोध्छ हजुर यसो यसो गर्न लागेको भने मुन्टो हल्लाएर हुन्छ हुन्छ भन्ने होला। यो माथिसम्म नसोधिकन भयो होला र सर्वोच्चको रजिस्ट्रारले, तर पछि लिनु भन्ने आयो। अब हेरौँ त्यहाँको के निर्णय हुन्छ। अब यहाँ त परमादेश परमादेश भनिरहेको बेलामा कस्तो हुन्छ त्यसलाई त हामी त्यसमा कुरौँ अहिलेलाई। तर रवि लामिछानेलाई मात्र टार्गेट गर्नु चाहिँ बेकारको हो, उनलाई मैले सफाइ दिने कुरै आउँदैन, मेरो टिप्पणीबाट भने हो, नत्र त साधारण नागरिकै हुँ। अनि ऊ आउने बित्तिकै उनी त पहिले प्रधानमन्त्रीको उम्मेदवार गजब गजब हो हुन्छ भने पनि होइनन्। दुईवटा पासपोर्ट दुईवटा नागरिकता हुँदाखेरि यो चाहिँ ठिक भएन, दुईवटा दुईवटा राख्ने भनेर त मैले भनेकै हुन्। यहाँ चाहिँ प्रहरीले के दियो, त्यसैले त प्रहरीमा जनताको सम्मान छैन नि त।
त्यसो नामै लेखेर छानबिन गर्नुपर्छ भन्ने काङ्ग्रेसको जुन कुरा थियो, अहिले काङ्ग्रेस पछि हट्न बाध्य भएको स्थिति देखा पर्यो।
होइन, सबै कुरा त फुलफिल हुँदैन। म नेपाली काङ्ग्रेसलाई यसमा चाहिँ पछि हट्यो भन्दिनँ, सबै त सक्दै सक्दैन। अनि आम नेपालीले चाहिँ यहाँ पैसा खुवाएर यहाँ चाहिँ भत्ता खुवाएर राखेको छ, रात दिन त्यहाँ रोक्ने हो, त्यहाँ रोक्या त गलत हो, त्यो मार्शल प्रयोग गरे ठिक हो। भोलि काङ्ग्रेसले पनि मार्शल प्रयोग गर्यो भने मलाई सोध्नुहोस् ठिक गर्यो भन्छु, यसरी रोक्यो भने भोलि केपी ओली प्रतिपक्षमा रहे, काङ्ग्रेस चाहिँ सत्तामा गयो भने है, जुन इम्पोसिबल होइन, दोन होइन यो चाहिँ हगि। त्यसकारण र मैले त्यसै भने होइन है, यो चाहिँ त्यसै चाहिँ भने होइन। म त साधारणतः यो सरकार कार्तिकसम्म रहन्छ भनेर सुरुदेखि भने हो होइन। तर परिदृश्य के हुन्छ कसो हुन सक्छन् भन्ने सम्भावना धेरै छन्। त्यस कारणले मार्शल प्रयोगै गर्ने हो, रोक्या रोक्या मेजोरिटी सरकार छ, अनि मेजोरिटीलाई चाहिँ रोक्या भरमा प्रतिपक्षको कुरा नसुन्ने भनेर त्यस्ता पाङदुरी कुरा गरेर हुन्छ, त्यहाँ कुरा गरेर हुँदैन त्यसरी चाहिँ। त्यस कारण त्यो गलत गरे हो नेपाली कङ्ग्रेसले। एक दुईचोटि सिम्बोलिक किसिमले अगाडि जानलाई एउटा मेसेज दिनलाई त्यहाँ अवरोध खडा गर्ने, नत्र भने चाहिँ गर्न त दिनु पर्थ्यो, मूल मूल कुरामा बोल्नै नदिने। अनि आम नेपालीले त यो त बोल्नै नदिने, यो त भएन भएन मनमा छ। अनि जति जति उनीहरूले करायो उतिचोटि साख घट्थ्यो कङ्ग्रेसको, ऊ गगनलाई गाह्रो हुन्छ नि आगोचोटि बल्ल बल्ल 21,000 भोट ल्याएर जित्या अस्ति, अब त गाह्रो हुँदैन।
अब खरेल सर,
उनी उहाँ 21,000 भोट ल्याए, यहाँ त 21 सिट ल्यायो रवि लामिछानेले।
पी खरेल सर, यो ठ्याक्कै तपाईँले यो विषयमा पनि राखिदिनु भयो। तर अर्को कुरा के छ भने जसरी सहकारी ठगीको प्रसङ्गमा गृहमन्त्रीलाई जोडेर अहिले नाम आइराखेको छ, बाहिर मान्छेले होइन रविले गरेकै हो कि क्या हो ठगी भन्ने सम्मको सोच्नुपर्ने गरी जसरी बहस उठ्यो, त्यो सत्ता राजनीति सत्ता स्वार्थसँग केन्द्रित रहेर मुद्दाहरू उठाइए, गृहमन्त्रीलाई त्यहाँबाट ओह्राल्नका निम्ति, घोडाबाट ओह्राल्नका निम्ति यी मुद्दाहरू लक्षित गरिए भन्ने एकातिर छ भने त्यसैलाई बल पुग्ने गरी गृहमन्त्री उप फेरि मुद्दा पनि चलिरहेको छ, अदालतमा मुद्दा पनि दर्ता भएको छ। अब रविका अगाडि कस्ता सम्भावना छन्, यो मुद्दाले कस्तो रूप लिन्छ होला तपाईँको विचारमा बताइदिनुहोस् त।
अब मुद्दाले यदि उनको विपक्षमा निर्णय आयो भने अनि राजनीतिक माहौलमा ठुलो परिवर्तन हुन्छ, हुन्छ नै है। त्यसैले अब सर्वोच्चको निर्णयलाई हामीले कुर्न पर्यो। किन दरपीठ उहाँ गर्ने भनिसक्या, फेरि दरपीठलाई रोकेर पेशी तुरुन्त 2 दिनपछि नै भनेर पेशी उनीहरूले जुन किसिमले आदेश दिए त्यो चाहिँ साह्रै सिग्निफिकेन्ट हो मेरो विचारमा। त्यहाँ हेरौँ। अब मेरोलाई चाहिँ रवि लामिछाने यदि त्यस्तो पर्यो भने उनी सत्तामै उनको दललाई टिकाउँछन्, किन उनी अब लिसो जस्तै बसेका हुन्छन् त्यहाँ, अब अन्त जाने ठाउँ छैन उनको। अर्को कुरो चाहिँ गगन यिनीहरूले कराएर चाहिँ हुँदैन, नेपाली कङ्ग्रेसले दिएकै हो, आम नेपालीले त्यसमा चाहिँ शङ्कै छैन। कङ्ग्रेसले तिमी प्रधानमन्त्री हो 1.5 वर्ष भने हो भन्ने सबै नेपालीलाई छ नै यो चाहिँ है। त्यसकारण तर अहिले यिनीहरू यसरी जोडिए कि केपी ओली र रवि लामिछानेहरू नै यति जोडिसकेका छन्, अब छुटिन गाह्रो छ। त्यस कारणले उनी मन्त्री भएनन् भने पनि अरू उनका दलका जान्छन् अब चाहिँ।
यो जोड्ने
त मलाई चाहिँ त्यसो लाग्छ, यदि बाहिरिँदैन भन्ने मलाई लाग्छ।
भनेको सरकारबाट बाहिरिँदैन राजसपा, रवि बाहिरिए पनि उनले अर्को प्रतिनिधि पठाउँछन् पार्टीबाट, पार्टीको समर्थन निरन्तर रहिरहन्छ यही सरकारमा।
बस बस निरन्तर रहन्छ भन्ने छ केपी। अनि 78 सिट छ, फेरि कङ्ग्रेस र एमालेमा त 10 सिटको मात्र फरक हो नि त होइन, 10-15 सिट छ।
त्यसो गर्दा मुद्दै फैसलै आए पनि, रविको विरुद्ध विपक्षमै फैसला आयो भने पनि खास अहिलेको सत्ता राजनीतिलाई असर पर्दैन भन्ने तपाईँको कुरा रह्यो।
अब कङ्ग्रेसको जति सिट छ एमाले र रवि मिल्यो भने उनीहरूको बढी हुन्छ, 1-2 सिट बढी हुन्छ, यही नै हो माओवादी बाहेकै। त्यसकारण उनीहरू रहन्छन्। तर मुख्य कुरो यो कारवाही गर्नुपर्छ, कसले तुरुन्त गर्नु, उसले त अनुसन्धान गरिरह होला नि, त्यहाँ नभने होला, दिया होला नि आदेश, होइन र? अनि यहाँ को भनेर नाम त क्या छ र? विश्व प्रकाश भने त छैन, गगन थापा भने छैन, धेरै चाहिँ गगन थापाले भने हो कि भन्ने छ होइन। उनी एमसिसीको सबभन्दा बढी चर्को स्वरले भन्ने, हिम्मत चाहिँ नगर्ने, फेरि त्यहाँ ठुलो स्वर मात्र गर्ने। मैले भने अब यो गणतन्त्र फाप्दैन, ऊ गणतन्त्र दिवसमै भनिरहेको छु, यो फाप्दैन, पिण्ड दिने बेला हो भन्न सक्ने मैले, उनी त जनप्रतिनिधि पटक पटक पटके, यो त तेस्रो पटक हो सांसद भइरहेको। त उनले नै एमसिसी भनेको राम्रो हो, बदनाम गर्न खोजेको, हामी अरू पनि ल्याउँछौँ भन्न सक्दैन, अहिलेसम्म भन्छन्। अनि वाह गगन भनेर उनका त्यहाँ चाटुकारले भन्न भएन नि त, राम्रो काम गरेर राम्रो भन्ने नि त। हामी उहाँ गरिसके, उहाँ कुशे राजा त ल्याउनुपर्छ भनिरहेको छु म। सक्छन् छन्। माइकल लाल को हो भने हामी जस्ता हुन्, हामी भने म जस्ता लाखौँ लाख छन् है, फेरि म मात्र होइन, मभन्दा गतिलै छन्, एकदम पारखीहरू छन्।
खरेल सर, हामी
त युवा नेता भन्नेमा युवा भन्दैमा हुँदैनन् र विभिन्न दलका युवै थिए पहिला त, शेरबहादुर देउवा युवा थिए नि त, 33 वर्ष 34 वर्ष, अब 5 चोटि प्रधानमन्त्री भए, धनको राशि कति कमाए होइन। र यो भ्रष्टाचारको कुरामा है रवि लामिछाने पनि कम्प्रोमाइज गरेका हुन्, कम्प्लिटली सकेका होइनन्। किनभने महरालाई छुटाए, केही गर्न सकेनन् होइन। अनि वारेन्ट जारी भए 15 दिन भयो,
बाल मन्दिर हेरेको रहेछ।
बाल मन्दिर कहाँ हो? त्यस कारणले बाल मन्दिर सिंह कहाँ, अनि गिरिबन्धु ओली कहाँ गए, धमिजा कोइरालाको के छ स्थिति, अनि सर्पकारी खनालको के छ, ललिता भट्टराई नेपाल कहाँ कहाँ गए? हामी हेरौँ नि त, यहाँ प्रधानमन्त्री होइन, ललिता निवासमा माधव नेपाल र बाबुराम भट्टराईको छ। अनि उहाँ सर्प उहाँ पाल्ने भनेर करोडौँ रुपियाँ ल्याए झलनाथ खनालले होइन।
त्यस्ता कति छन् कति, वाइट बडी, ओम्नी, एनसेल, क्यान्टोनमेन्ट, बुढी गण्डकी, कति हो कति।
अनि बस बस अब सबै दलका बस। अनि उही गिरिबन्धु ओलीको पनि छ, सबै छन्। अनि यस्तोमा व्यवस्था किन फाल्ने भने त्यसै रिसाएर भने त होइन नि त। यस्ता यस्ता गर्दा यिनीहरू तिनटा ठुला दलका नेता मिलेर एकले अर्कोलाई बचाउने, त्यसमा कारवाही नै नगर्ने इत्यादि छ। ऊ शरणार्थी उहाँ राणा देउबा पनि त छन्, फेरि के हो भन्दाखेरि गरे हुँदैनन्। कम्तीमा बाल मन्दिरको के हो भनेर त बोल्न पर्यो नि त, बोल्नै सक्दैनन्। बाल मन्दिर त नसक्ने अरूले बोल्लान्, के पनि सक्दैनन्। त्यसैले जति यो लम्ब्यायो यो व्यवस्था, नेपालीहरू उति सुक्दै जान्छन् र नेपालीहरू यसमा चाहिँ उनीहरूको भविष्य अन्धकारै हुन्छ र मुलुक सकिन्छ यसै गरी गयो भने। किन विदेशीको हस्तक्षेप बढ्दै बढ्दै छ, हरेक क्षेत्रमा उनीहरूको बढ्या छ, न्यायालयमा छ उनीहरूको पहुँच, सांसदमा छ, सरकारमा छ। बाबुराम भट्टराईले त सार्वजनिकै गरे नि, सरकार चलाउने साँचो कहाँ छ भन्ठाने त विदेशमै रहेछ भने होइन। अनि क्यान्टोनमेन्ट मात्र भन्छ, क्यान्टोनमेन्ट दाहाल पनि छन् नि फेरि। क्यान्टोनमेन्टको बारेमा रविले नि बोल्न सक्दैनन् नि, सक्दैन नि, छ के को हिम्मत उनीहरूको। रविलाई सपोर्ट गर्ने यो त नाम लिऊ भन्नुपर्छ, रविलाई सपोर्ट गर्ने निकै छन्, त्यसै 21 सिट आ होइन, तर भन्न त पऱ्यो नि तिमीहरूले, न त त्यसै रवि भन्न त भएन। यसको नाम लिऊ न, क्यान्टोनमेन्टको अनुसन्धान गरेर खुर्क ल्याउने भन्यो, झ्याइगुटी पार्छ नि त्यहाँ, तुरुन्त जेल। त्यहाँ कसले ल्यायो कहाँ ल्यायो? हामीले यहाँ हिजो भर्खरै उहाँ 15,000को चेक मैले ल्याएको थिएँ, क्यासै ल्याए होइन। ओहो, उहाँ दुईवटा सही गराएर फेरि टेलिफोन नम्बर पनि राख्नु पनि 15,000, फेरि ब्याङ्किङ सिस्टम यही हो नेपालको। ती सही छ के को लेखेर नि यहाँ दुःख दिएर नि, यहाँ गजब छ यो चाहिँ। त्यसकारण त्यति रकमलाई भने ठुलो ठुलो रकम छ भने पनि वास्तवमा दिनुपर्ने हो यहीँ मात्र, यो लेख बु लेख यो घर दुनियाँ भने हुन्छ त तिन तिनवटा सही गर्नुपर्ने गजब छ नि। अझ आफ्नै चेक हो भने त अगाडि पनि दुईवटा, पछाडि पनि दुईवटा, फेरि लास्टमा एउटा घर भन्ने, अनि उहाँ टेलिफोन नम्बर राख्नुपर्ने, 15,000 रुपियाँ लिनलाई, आफ्नै पैसा लिनलाई अनुहार देखा हुन्छ आफै गएपछि त अनुहारै छ नि त त्यहाँ, फोटो त राखेको होला नि त त्यहाँ टाँसेर। भन्दाखेरि यस्तो अवस्थामा नाजुक छ। नेताहरू प्रतिनिधिहरू भन्ने ठग निस्के, अधिकांश नेताहरू ठग निस्के र सार्वजनिक जग्गा हजारौँ हजारौँ रोपनी प्राय सबै वडामा दुरुपयोग भएको छ। अब काठमाडौँमा त उहाँ 3300 परिवार सार्वजनिक जग्गामा बसेका छन् भने त्यसरी दुरुपयोग गरे आफ्नो भोट ब्याङ्क खडा गर्नलाई धेरैसो एमाले, काङ्ग्रेसले पनि छ त्यसो गरिरहेछन्। उहाँ बालेनको अहिलेतिर उहाँ साङले जुलुस, साङले उहाँ विरोध र्याली भनेर गरिरहेछन्। के को गर्ने नि? न्यु रोडमा पार्किङबाट कति खाएर छन् त देखियो नि, अहिले खान नपाएर उकुस मुकुस भएर अनि उनका विरोधमा लागेका छन्। त यस्तो गन्जागोल स्थितिमा सांसद पनि नहुने, प्राय सबै प्रधान न्यायाधीशहरूले न्यायालयको भ्रष्टाचारमा चाहिँ हामी विशेष ध्यान दिन्छौँ, अब यो अगाडि बढ्न दिँदैनौँ भनेकै छन्। पछिल्लो चोटि पनि अहिलेको प्रधान न्यायाधीशको चाहिँ अरूको भन्दा 63 पछिको आर्मी चिफहरूमा पूर्णचन्द्र थापा, सर्वोच्चको प्रधान न्यायाधीशहरूमा चाहिँ अहिलेका प्रधान न्यायाधीश श्रेष्ठ, अब यिनीहरूको छवि चाहिँ राम्रो छ।
हामीले हेर्दाखेरि। तर उनले पनि म आएपछि त भ्रष्टाचारको कुरा त सुनिया छैन नि भनेपछि उनकै स्वीकारोक्ति हो कि पहिलेदेखि रहेछ भनेर हामीले त यसरी हेर्ने हो। त्यस्तो भएको छ। अब घुस त मैले खुवाओ मै खुवाउँछु भनेर भने त अहिले भाइरल भएको छ नि। शम्भु थापा स्वर पनि गरौँ नि त, अनि लाखै रुपियाँ आउँछ कि बोल्दाखेरि होइन? बिचरा लाख रुपियाँ भनेर प्रचार मात्र गरे हो, कर तिरेको छैन नि, त्यो होइन जस्तो लाग्छ। यसो 5-7 हजार 4-5 हजार ल्यायो होला, लाखै लाख ल्याए 40-50 हजार ल्याए होइन, एउटा कुरा हो। अन्त त्यो करै तिर्थेन उनी जस्ता वरिष्ठ अधिवक्ताले कर छल्लान् र मुस्किल छ त्यो चाहिँ छल्ने। हामी त यसरी हेर्नु पऱ्यो नि, श्रीमान दिने हो यसरी। त गन्जागोल स्थिति, गन्जागोल बालेन जस्तोले उनी नमुना मेयर भएर आम नेपालीलाई नै कस्तो हुनुपर्छ नेता भन्ने देखाए। हामी मेयरको रूपमा भने रवि लामिछानेको पनि अरूको भन्दा यिनको राम्रो छ, केही न केही गरौँ भनेर खोजेको, अनि सफाइ पनि होइन है, भोलि प्रमाणले त्यही देखायो भने उनी पर्छन्।
पर्सन। ठिक छ खरेल सर, यो कुराकानीको अन्तिम चरणमा छौँ हामी। पछिल्लो समय अघि प्रसङ्ग आइहाल्यो शम्भु थापा, अहिले धरौटीमा छाड्न पनि त्यति सजिलो छैन सिरोहियालाई भन्ने खालको चर्चा अहिले भइराखेको छ। अब न्यायालयको कुरा, उसले कसरी भोलि न्यायालयले कसरी हेर्छ, कसरी त्यो विषयमा आदेश फैसला कस्ता गर्छन्, त्यो अर्को पाटो छँदैछ। तर न्यायाधीश घुस खान्छन्, हामी घुस खुवाउँछौँ भन्ने त्यस्ता शक्तिशाली वकिल अधिवक्ता शम्भु थापा नै कमान्डर भएर धनुषा पुगेका हुन् सिरोहियासँग। तर उनको पनि त्यति दालगल्ला जस्तो त्यहाँ देखा परेन। र अहिले सिरोहियाको विषयले चाहिँ धेरै खालका विषयहरू एकैपटक उजागर गरेको छ। उनका छोराको विषय पनि सँगसँगै अहिले आएको छ। उनैले के के गरेको, मान्छे जखम पारेको सम्मका कुरा पनि सञ्जालमा, सामाजिक सञ्जालमा देखिएका छन्। अरू बार्गेनिङका, ब्ल्याकमेलिङका कुराहरू पनि सँगसँगै धेरै मान्छेहरू बोल्न थालेका छन्। एकातिर यो छ, अर्कातिर यो गलत भयो, सरकारले अलिकति कमजोरी नै गर्यो उनलाई समाउने प्रक्रियामा भनेर अभिव्यक्ति दिएका कलाकारहरूले माफी माग्नुपर्ने स्थिति पनि आयो। यो सिरोहियाले उजागर गरेका विषयहरू, यो घटनाले उजागर गरेका विषयहरूलाई तपाईँले कसरी निहाल्नु भएको छ? र न्यायालयले एकपछि अर्को गर्दै म्याद थप्दै हिरासतमा राख्ने आदेश दिइराखेको छ। अब त्यो भोलि कता जान्छ, तर अहिलेको जुन घटना, त्यो घटनाले उत्पन्न गरेको जुन एउटा तरङ्ग छ, राजनीतिक दलहरू सबै आलस तालस भएका छन् सिरोहिया पक्राउले। यो स्थितिमा उठेका यी सवालहरूलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
पहिलो कुरो चाहिँ यो चाहिँ सम्मानित अदालतलाई, यो चाहिँ मैले औपचारिक रूपमै भने, आफू कानुनकर्मी होइन तर एकदम दृढ विश्वासका साथ भने यो एउटा कुरा चाहिँ, न त म कानुनकर्मी होइन वास्तवमा, म त्यो आफै स्वीकार्छु। कैलाश सिरोहिया अस्पतालमा जति दिन रहन्छन् त्यति दिन थप्नै पर्छ। अस्पतालमा गएर प्रेसर छ भनेको छ, अनि त्यहाँ गएर बयान लियो र उनलाई केही भयो भने त्यो बयान लिनलाई चाहिँ जेल लानु परेन? डाक्टरले उहाँ हुन्न भनेर अस्पतालमा लगेको छ, त्यस कारणले उनी अस्पताल बसिन्जेल त त्यो बयानै लिनुहुन्न, जति दिन बस्छन् बयान नलिने, यही भने अब मैले नजिर माने हुन्छ यो श्रीमानहरूलाई। यहाँबाट मैले सुझाव दिएँ कि होइन त, अस्पताल बस्या ब्लड प्रेसर बढ्या अस्पतालै बस्नुपर्ने, अस्पताल लगेर जेल लान नहुने भनिसकेपछि त्यो बेलामा बयान लिन हुन्न, लिन गएर केही भयो भने के गर्ने, रिस्क त लिन भएन नि।
बिरामीसँग कसरी बयान लिनु?
त्यसकारण जति दिन उनी अस्पताल बस्छन् त्यो हिसाब नगर्ने, त्यसपछि कम्तीमा 3 दिन दिनपर्छ। यो एउटा साधारण पत्रकारले भनेरबाट नभन्ने है। उमेरमा मेरो तिमीहरूको भन्दा बढी होला, श्रीमानको भन्दा बढी होला, मेरो क्षेत्रमा श्रीमानहरूको भन्दा मेरो धेरै बढी छ, तर यसमा मेरो ज्ञान होइन, विनम्रताका साथ भन्छु। तर ढोक्क छु, बिरामी तेराएर भनेको छु, बिरामी हुँदा हुँदै बयान लिन मिल्छ श्रीमान? त्यस कारणले उनी निको भएपछि त्यहाँ जाने, एक वर्ष बस्छ भने एकै वर्ष बस्छन्, जेलै हो त्यो चाहिँ, फेरि अस्पताललाई नि मान्छ। तर आएपछि जेलमा बसेपछि अनि बयान लिने 3 दिन त पायो, त्यो त पक्का देखियो। यो अर्को कुरो चाहिँ 32 जनाले भन्न आयो नि त, सही गरे, त्यसभित्र नि कतिजनाले चाहिँ झारा टारिदिया, कतिजनाले चाहिँ बेकारमा बोल्यो इत्यादि भन्ने पनि भए जस्तो छ। तर सिरोहियाको समर्थनको चाहिँ न्युज आउँछ, अनि सिरोहियाको चाहिँ यो त्रुटि देख्यो भने चुइक्क बोल्दैन यो 32 जना भाइहरू है। भाइ दुवै हेरे हुन्छ, उनीहरूको मिडियामा आइरहेको छैन, अनि त खस्किया छन् नि त, अहिले त मिडिया त्यसै खस्किया छ नि त।
यो दुईटा देखियो। तेस्रो सिरोहियाको त मेरो एउटै छ, एउटा साधारण केही पढे लेखेकै हुँ म, जस्ता अरू पनि छन्, करोडौँ छन् नेपाली। पटक पटक भनेको छु यो चाहिँ। अरू के हो त्यो मिति के अरे नम्बर दोहोरियोमा चाहिँ उनी इनोसेन्ट भन्छु म चाहिँ। हाम्रो पनि त दोहोरिया होला नि, थाहा हुँदैन होइन। अब नयाँ दिनु पऱ्यो भने म सिडिओ भयो भने दुइटैलाई बोलाएर एउटालाई त्यही नम्बर क, अर्कोलाई त्यही नम्बर ख दिन्थेँ, अनि रातोले सही गरिदिन्थेँ, त्यो भन्न पाउँछन्। तर उनको बाउको कुरा आयो, बाउको नागरिकता यदि भेटिएन भने यहाँ त रातारात गायब हुन्छ, त्यो चाहिँ नहुने होइन। त्यो गायब भयो भने उनको दाई वंशजको होइन, दाईको नागरिकता भाइको पनि होइन, बिचमा उनलाई मात्र वंशजको दिने कुन चाहिँ नाता, कुन चाहिँ यहाँ कानुन आएर छ त थाहा भएन। त्यस कारणले उनी देखिँदैनन्। उनी वंशजको नागरिकता लिन उनले मिल्दैन भन्ने त्यहीँबाट देखियो। यो हो मुद्दा मैले देखेको चाहिँ, अरू दायाँ बायाँ छैन, यही मात्र हो। मैले दिएँ भनेर आयो, पहिलाको अधिकृत जसले दिया हो भनेर यहाँ उपस्थित गराएर भएन। यो दुईटा वंशजको कसरी दियो उसलाई र उसलाई, अनि मैले दिया हो मेरो सही भनेर यसमा भन्यो भने त्यसलाई झ्याङ्गुटी पार्ने हो, झन् चिन्यो सजिलो हो। बरु उसलाई पनि 5 वर्ष जेल हाल्नु छ भने 4 वर्ष हाल्यो हुन्छ, आफै भन्न आएकोले यसलाई अलिकति कन्सेसन यहाँ दिने हो। उहाँ सुन उहाँ स्मगल गरे बेलामा केही दिया जस्तै यति गरे हुन्छ। त्यसैले कैलाशको स्थिति नाजुक छ। अब विभिन्न कुराहरू आए र एउटा पहिला मञ्च नपाएर तपाईहरूलाई त मैले भनेको छु कम्तीमा 5-7 चोटि विगत 5 वर्ष यता 150 रोपनी जति, त्यो बेलामा 5 वर्ष अगाडि त 135 रोपनी सुने हो मैले, काठमाडौँ भक्तपुर ललितपुर गरेर जग्गा जोडे, कहाँबाट जोडे के गरेर जोडे भनेर उनकै छोराले फाँकिएर भन्थे आफ्ना साथीभाइलाई, त्यहीँबाट थाहा पायो। अहिले चाहिँ भनिदिन्छु, अब उनकै छोराहरूले ठाउँ ठाउँमा भन्दाखेरि थाहा पायो। पैसा त हावामा बग्छ, जान्नुपर्छ। हामीले 135 रोपनी उहाँ जग्गा जोडिसक्यौँ भने 5 वर्ष नआयो, थाहा पाएर भने हो। अनि मैले चाहिँ विभिन्न मिडियामा भने हो, कहाँबाट आयो सम्पत्ति शुद्धिकरण हो कि छानबिन हो कि त्यो गर्नु पर्यो भने हो। यो त थाहा पाएको कुरो हो नि त। अब यसलाई रुचाएन कसैले भनेर त कोही डराउँदैन नि। सराप्दैमा अरू खत्तम हुने भए पुष्पकमललाई कति सराप्थे उसले बितिसक्थे, केपी ओली प्रधानमन्त्री भए जति सरापे बितिसक्थे। अहिले यिनीहरूको सराप लाग्ने भए राजा यहाँनिर बाँचिरहेको हुन्थ्यो र आउँदैन थियो नि त। तर लागेको कुरो चाहिँ भन्ने हो, यो हिम्मत गर्नुपर्छ। र पछिल्लो समयमा आयो र लुकाएका 32 भाइहरूले र अरू भाइहरू पनि छन्, धेरैजना छन्, उनीहरूले लुकाए, कैलाशको विरोधमा केही पनि नआउने, उनीहरूको अनुकूलको मात्र ल्याउने। कैलाश चाहिँ अपराधी नै हो भन्ने म 100 जना निकालिदिन्छु, निकालिदिउँ, तर उनीहरूले भने गलत होला, मान्छे त उपस्थित हुन्छ नि त, अनि उनीहरूको अनुकूलको आउने। यसमा म जोडीले पहिला पहिला नबोलेका यस्तो राजनीतिक विषयमा खालि कहिले कहिले बोलिहाल्यो भने लोकतन्त्रमा अहिले वातावरण राम्रो छ मात्र भने हो, ठिकै छ। तर यसमा बोले, अब त्यसमा माफी माग्नु चाहिँ अलि बहादुरीपनै चाहिन्छ है, बहादुरी देखाए। तर अस्ट्रेलियामा गएको बेलामा प्रोग्राम लद्द हुन्छ भनेर बाध्यतावश भने कि आम नेपालीलाई यहाँ भए माग्थे कि माग्दैन भन्ने प्रश्न चाहिँ छ। तर उनीहरूको छवि अनुसारको त्यस्तो टिप्पणी गरे नगरे भए हुन्थ्यो, एकीमै भइसकेपछि मात्र गर्ने हो भन्ने थियो। उनीहरूले माफी मागे, यतिलाई पनि यो सकारात्मक। अब भोलि के हुन्छ त उनीहरूलाई नि मनमा त होला नि, यो आफ्नो टार्गेट गरे मान्छे सही पनि होला, बेठिक पनि होला, मैले नि त त्यही भनिरहेको छु, उनीहरूले पनि भने यति गर्नु पनि ठिक हो। त्यसैले त नेपाली कङ्ग्रेसहरूले विचार गर्नु पर्यो, अरू एमाले नै विचार गरे हुन्छ, माओवादीले पनि, माओवादी भने पुष्पकमल मात्र भने होइन मैले, अरू यिनीहरूले त गर्दैन नेताहरूले, उनीहरूले बुझेर हामी कहाँ चुक्यौँ, के कारणले चुक्यौँ, अनि यो व्यवस्था ठिक हो कि होइन भनेर सोचौँ र विश्वलाई इक्वालिटी, लिबर्टी, फ्र्याटर्निटी भनेर 1789मा 1789मा भने यहाँ पृथ्वीनारायणले एकीकरण गरिसकेपछि, उनी बितिसकेपछि एकीकरण गरेर काठमाडौँको यहाँ गद्दीमा बसेको झन्डै 20 वर्षपछि फ्रान्समा क्रान्ति भयो, इक्वालिटी, लिबर्टी, फ्र्याटर्निटी भयो, अनि त्यसैको व्याख्या गरेर अनि संसारभर छन्। तर फ्रान्समा पाँच पाँचवटा अहिलेको व्यवस्था के हो भने फिफ्थ रिपब्लिक भन्छन्, पाँचौँ गणतन्त्र भने चारवटा काम लागेन, गणतन्त्रै ल्याउने भयो भने यो त काम लाग्दैन भन्नु पर्यो नि त तिमीहरूले। गणतन्त्रवादी नै हो, केही छैन। यो चारवटा त फालेन भने एउटा फाल्नु पर्दैन। त्यसैले यसलाई त्यहाँ चाहिँ मैलो लौटी फाले जस्तै, प्रयोग गरे कन्डम फाले जस्तै फाल्नुपर्छ। हिजो राम्रो भनेर ल्यायो, कन्डम पनि उहाँ वालेटमै राखेर हिँड्छन् नि मान्छे, देखाएको छ नि त। कोही ब्यागमै ह्यान्ड ब्यागमै राखेर देखाएको छु मैले, नदेखाएको होइन। फेरि ह्यान्ड ब्यागमा पनि कन्डम देखाएको छु, नदेखाएको होइन। सुईको पाएको छु, देखाएको छु। तर यहाँ पनि राम्रो भनेर गरेको, तर प्रयोग भए जस्तो पो काम लागेन। यो चाहिँ प्रयोग भइसकेका कन्डम त तुरुन्त फाल्न खोज्छ नि त, कहाँ फाल्नु भनेर बस्छन्। त्यस्तै यो फालेर अर्को व्यवस्था, अर्को संविधान ल्यायो, कस्तो ल्याउने, जेन्युनली आम नेपालीको जनभावना अनुसारको ल्याऊ। यसले काम गर्दैन। यो भइन्जेल यत्तिकै दुःख हुन्छ र उही मिडल इस्टमा गएर यति भनेपछि पुग्छ। जनशक्ति सधैँ जाने, हाम्रो जनसङ्ख्या घट्दैछ, युवा शक्ति कहाँ जाने भने विदेशमा जाने, परिवार बढ्दा लोग्ने उता गयो भने यहाँ स्वास्नी अन्त बरालिया कतिको पाएको छ, स्वास्नी उता गयो भने लोग्ने यहाँ बरालिया छ, बच्चाहरूको यहाँ लालाबालाहरूले दुःख पाइरहेछन्। अनि विदेशमा जाने कहाँ जाने भने पञ्चायतकालभन्दा धेरै अधिनायकवादी राज्यमा गएका छन्। मिडल इस्टमा त कोही सबै अधिनायकवादी सब उहाँ राज्य त हो नि। त्यहाँ गएर युवा शक्ति त्यहीँ बसेर एउटा कोठामा 8-10 जना खुम्चेर बसेका हुन्छन्, कति कफिनमा आइपुग्छन् यहाँ। त्यस्तो अवस्था गरिदिनुहुन्छ। साँच्चीकै प्रजातान्त्रिक समाज होस् भनेर सशक्त रूपमा लाग्नेहरूले पुनरावलोकन गरेर यो व्यवस्था फालौँ, अर्को कस्तो व्यवस्था ल्याउने हो, राजासहितको ल्याउने हो कि गणतन्त्रै ल्याउने हो कि, सोच यो। र यसमा अहिले देखेका त्रुटिहरू सुधारी गरी अर्को ल्यायो। खालि त्यहाँ अनावश्यक प्रेस्टिजको विषय नबनाएर यो चाहिँ राख्ने, चेन्ज गर्ने भन्ने होइन, चेन्जै गर्ने। अनि हाम्रो पनि सेकेन्ड रिपब्लिक भन्नुला गणतन्त्र ल्यायो भने म त राजा ल्याउने मान्छे हो नि त, म त त्यसको भन्ने नि होइन। भने यहाँ ठुलै चक्र घुमिरहेछ, ठुलै चक्र, त्यसले तिमीहरूलाई सिद्ध्याउँछ। अब कतिलाई लाग्छ कति वर्ष भइसक्यो भने हुन्छ नि टाइम, दाँत यहाँ हल्लियो भने त त्यो फोकाल्नलाई कति दिन कुर्नुपर्छ। 35 वर्ष भइसक्यो समृद्धि ल्याउँछु भने कोही नेताले सकेका छैन। आम नेपालीले चुनेर पठाए होइन प्रधानमन्त्री, कसैले ल्याए? 35 वर्ष भयो यहाँ, अहिले 19 वर्ष भयो गणतन्त्र आएको, 19 व्यवहारमा 19 वर्ष हो लाग्यो, अहिले केही भएन। हामी टिप्पणीकारहरूले यसरी देख्यौँ है भन्दाखेरि कति 4-5 वर्ष त भयो नि अहिले एकदम सशक्त रूपमा भने यो हल्लिँदैछ, दिनदिनै हल्लिँदैछ, गइदिँदैछ। कुनै पनि समय ठुलो परिवर्तन नेपालमा अब हुन सक्छ है, कुनै पनि समय मैले त्यसै दोहोऱ्याएको छैन भन्ने छ मलाई।
हवस्, समय दिनुभयो, प्रष्टसँगले आफ्ना दृष्टिकोणहरू, विचारहरू, विश्लेषणहरू राखिदिनु भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यो मन दिनुभयो र गणतन्त्र दिवसमा अनि बुद्धि फिरोस् नेताहरूलाई र उनीहरूका कार्यकर्ताहरूलाई भन्ने मेरो कामना।